दर्शकवृन्द, फेरि पनि भूपेन्द्रको एउटा गल्ती आज नालीमा सुत्नुपर्ने अवस्था आएको छ भने उता भुन्टीले भने उनको ज्यान बचाउने भएकी छन्। एक एक थोपा रगत भए पनि म दिएर बचाउँछु मेरो श्रीमानलाई भनेर लागेकी भुन्टीले हस्पिटलमा रगत दिइरहेकी छिन्। उता पूर्णिमा र टोकले भेट्न गएको बेला भने निकै नै दुखी भएका छन् भुन्टीसँग। भुवन र भीम भने बाहिर बसेर निकै टेन्सन गरिरहेका छन्, कहिले आउँछ हाम्रो भाइको होस, हामीलाई कुनै पनि उपचारको लागि कसर बाँकी नराख्नुहोला, म जे पनि गर्न तयार छु मेरो भाइको लागि, कसले यस्तो बनायो होला भन्दै निकै दुखी भइरहेका छन् भुवन भने बाहिर बसेर भने भित्र दर्शकवृन्द साँच्चै नै यति बेलाको समयमा के होला त भन्दै टेन्सन बसिरहेकी छिन् भुन्टी। भुन्टीले म मेरो श्रीमानलाई जसरी पनि बचाउन चाहन्छु, एक एक थोपा रगत भए पनि म दिन्छु भनिरहेकी छन् भने टोकलेले के गरेको बहिनी यस्तो एउटा पापी र अपराधीलाई तिमीले बचाउनको लागि तिमीले आखिर किन यस्तो गर्यौ बहिनी, तिमीले यस्तो नगर्नु पर्ने थियो, तिम्रो ज्यान खतरामा राखेर तिमीले किन यस्तो गर्यौ भनिरहेका छन्। तर भुन्टीले भने त्यो स्वीकारेकी छैनन्, म कुनै पनि हालतमा बचाएर छाड्छु भनिरहेकी छन् भने उता ती हस्पिटलमा नर्स र डाक्टरहरूलाई कहिले आउँछ होस्, कहिले आउँछ होस् भन्दै सोधिरहेका छन् भीम र भुवनले। दर्शकवृन्द, उनीहरूले गहिरो चोट लागेको र रुद्रघन्टीमा पनि उनको गहिरो चोट लागेको कारणले रगत धेरै बगेको र उनी बोल्न नसक्ने अवस्था भएको भनिरहेका छन्। उता घरमा भने दर्शकवृन्द ती श्रिया यानि कि भुवनकी श्रीमतीले बालकुमारीलाई भने राम्रो सबक सिकाएकी छन्। उनले नराम्रोसँग थर्काएकी छन्। त्यहाँ घरमा आएर पोछा समेत लगाउन भनेको अवस्था छ। त्यहाँ भूमिकालाई लिएर ती श्रियालाई फकाउनको लागि आएकी थिइन् दर्शकवृन्द। उनलाई त्यहाँ फकाउन आउँदै गर्दाखेरि साँच्चै नै हामीले दर्शकवृन्द त्यो देखेका थियौँ, किनभने उनलाई चप्पल लगाएर भित्र आइस भनेर भनिरहेका थिए, तर त्यो चप्पल लगाएर भित्र आउनु नपर्ने थियो उनी। तर त्यो कारणले आज उनीहरू बदनाम हुँदै त्यहाँबाट घरबाट निकालेकी छन् र तिमीहरूको पावर पनि चाहिन्न भन्दै फालिदिएकी छन् दर्शक। उता टोकले र पूर्णिमा भने मिलेका छन्। टोकलेले जे भन्यो त्यही मान्छु भनेर पूर्णिमाले हुन्छ भनिसकेपछि दर्शकवृन्द त्यहाँबाट लिएर हिँडेका छन् टोकलेले। टोकलेले हिँड्दै गर्दाखेरि घरमा जब जाँदै थिए त्यहाँबाट आमा बुवाहरू भने गाउँतिर लागेका छन्। टोकले र पूर्णिमा भने हस्पिटलतर्फ लागेका थिए। हस्पिटलमा एउटा दर्दनाक अवस्था थियो जहाँ भूपेन्द्र एउटा बेडमा थिए भने भुन्टी एउटा बेडमा थिइन्। उनीहरूले रगत दिइरहेकी थिइन्। भुन्टीको रगत देख्दै गर्दाखेरि त्यहाँ टोकले निकै टेन्सनमा परेका थिए। भुन्टीले खाना राम्रोसँग नखाएको पनि 7-8 दिन भइसकेछ, तर उनले त्यत्रो रगत दिँदा भोलि के अवस्था हुने हो भनेर निकै टेन्सन गरिरहेका छन् उनीहरूले। दर्शकवृन्द, भूपेन्द्रको पनि अलिकन होस खुले जस्तो अवस्था छ। त्यति माया गर्ने श्रीमान श्रीमतीको जोडी कहाँ पाइन्छ त भन्दै डाक्टरहरूले पनि कुरा गरिरहेका छन्। दर्शकवृन्द, साँच्चै नै कि हामीले भुन्टी र भूपेन्द्र अब मिलेको देख्न पाउँला? भुन्टीलाई सुखका दिन आएको कहिले देख्न पाउँला? यो भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद।